सम्पूर्णमा नमस्कार। आज पनि म नयाँ भिडियो लिएर आएको छु। तीज कस्तो भइरहेको छ, दर कतिको खानुभयो कमेन्टमा लेख्नुहोला। आज म संसदमा उठेको विष्णु माझीको बारेमा संसदमा कुरा उठेको छ। विष्णु माझीलाई सार्वजनिक गरे हुन्थ्यो, यति राम्रो तीजको गीत गाउने, उनले तीजको गीत नगाइकन तीज आए जस्तो हुँदैन भनेर काङ्ग्रेसका नेता चन्द्र भण्डारीले संसदमा आवाज उठाएका छन्। उनको व्यक्तिगतमा कुनै आँच पुग्दैन भने विष्णु माझीलाई खोज गरियोस्, सबै दर्शकले हेर्न चाहेका छन् एकचोटि विष्णु माझीलाई भनेर चन्द्र भण्डारीले संसदमा जुन कुरा उठाएका छन्, आज त्यही भिडियो तपाईँ सामु लिएर आएको छु। अन्तिमसम्म हेर्नुहोला।
यो तीजको पर्व छ। चारैतिर जम जम त गरिबीमा पनि पीडामा पनि महिला दिदीबहिनीहरू तीजमा छम छम त नाचेको देखे। त्यसमध्ये एउटा गीतले अहिले नेपालीलाई छोएको छ। आइनामा यो तिजैमा विष्णु माझीको गीतले हरेकको मन छोएको छ।
हुन पनि विष्णु माझीको गीत नआइकन तीज आए जस्तो हुँदैन, त्यो चन्द्र भण्डारीले भनेको कुरा पनि ठिक छ। अहिलेसम्म तीजको दिनसम्म 15 मिलियन भ्यू, तीजको दिनसम्म यो गीतले 15 मिलियन भ्युज ल्याइसकेको छ। एकदम छोटो समयमा यति धेरै भ्युज ल्याउने यो रेकर्डै होला सायद।
छोरी कति रेसिस्ट पावरका हुँदो रहेछन्। लोग्नेले छोरी पायो भनेर हेला गरिदिन्छ, टाढैबाट कपडा फालिदिन्छ। तर उनले भन्छन्, ए आमा मलाई मेरो श्रीमानले माया गर्यो। लोग्नेले सौता लिएर आएको हुन्छ, उनले आमालाई भन्छन्, आमा मेरो मैले इज्जत राखेर बसेको छु, ज्वाइँले सौता ल्याएको छ, ए आमा मलाई तिम्रो आँगन देख्ने मन छ।
सबैलाई भावुक बनाएका छन् चन्द्र भण्डारी।
नेपाली समाज, नेपाली संस्कृति झल्किने गीत आइरहेको छ, जसले हरेकलाई खुसी बनाएको छ। म त नेता, मैले जो दूतले जति मेरो गरिबीमा खुसी बनाएको छ, म नेताले मैले सरकार चलाएपछि जनतालाई खुसी बनाउने काम गर्न सक्नु पर्दैन। आज जनताले भनिरहेका छन्, म विष्णु माझीको अधिकारमाथि हनन गर्न खोजेको होइन। म जहाँसुकै जान्छु, मैले देख्छु विष्णु
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
यही बेला समय सक्यो
माझीलाई उनको यति राम्रो गीत गाउने त्यो स्वर त्यो व्यक्तिलाई देख्न पाए हुन्थ्यो भनेर नेपालीको हरेक मनले भनेको छ। कुनै उपाय छ भने, कुनै धारणा छ भने, कुनै मिल्ने कुरा छ भने यो पनि सार्वजनिक होस्। यही कुरा मैले राख्न चाहेँ।
हो। एक्चुअली विष्णु माझीलाई देख्न पाए हुन्थ्यो भन्ने त सबैको मनमा छ। उनको यो व्यक्तिगत अब अधिकार हो कि अब के यो थाहै छैन। तर यो गीत लेख्ने फेरि सुन्दरमणि अधिकारी, उहाँले बन्धक बनाएको भए यो गीत किन लेख्नुहुन्थ्यो उहाँले आफै होइन? सायद उहाँको आफ्नो अधिकार होला, सार्वजनिक हुन नखोज्नु नै उनको रहस्य होला आफ्नो होइन। नेपालमा छ नि त महिला आयोग छ, के के आयोग छ होइन, तर उहाँको व्यक्तिगतले होला कि आफ्नै व्यक्तिगत होला, आफै चाहिँ सार्वजनिक हुन चाहनु भएको छैन कि विष्णु माझी।
सभामुख महोदय, यही तरिकाले सरकार जान्छ भने सङ्कट व्यवस्थामाथि पनि पर्छ, सङ्कट नेतृत्वमाथि पनि पर्छ, सङ्कट मुलुकमाथि पनि पर्छ। त्यसकारणले सरकार होइन, अब काम गरेर देखाउनुपर्छ। म व्यवस्थाका निम्ति लडेको हुँ, 5.5 वर्ष म जेल बसेको छु, पिटाइ खाएको छु, तर नेतृत्वको इच्छा शक्ति नहुँदा हामी काम गरौँ भन्दा पनि हामीले जवाब दिन पर्ने यो भारी अब हामी बोक्न सक्दैनौँ।
चन्द्र भण्डारीले त सबैले मन पराउनुहुन्छ होइन, उहाँ एकदम राम्रो बोल्नुहुन्छ, सहनशील नेता हुनुहुन्छ, सही कुरा उठाउनुहुन्छ। तर नेपालमा नेपाल यस्तै त छ। उहाँको पार्टीले नेतृत्व गर्नुभएको नेताहरू त्यस्तै छन्, अरू नेतृत्व गरेका नेताहरू त्यस्तै छन्। कसले सुन्ने? संसदमा आवाज त उठाउनुहुन्छ तर सुन्ने कोही छैन। सरकार बिन जस्तो छ कि देश, सरकार बिन जस्तो, कसैले सुन्दैन। जे होस्, विष्णु माझीको कुरा आज संसदमा चन्द्र भण्डारीले उठाउनु भएको छ, एकदम राम्रो छ होइन। यदि विष्णु माझीको व्यक्तिगत अधिकारमा कुनै असर पर्दैन भने विष्णु माझीलाई सार्वजनिक गर्दा हुन्छ। तर धेरै सङ्घ संस्था छन्, महिलाहरू छ होइन, महिलाहरू आयोग धेरै छ नि त। एकचोटि बुझेर होइन, जनताले देख्न चाहेका छन् सार्वजनिक विष्णु माझी यति मिठो गीत गाउने विष्णु माझी कस्तै छिन् त भनेर जनताले हेर्न चाहेका छन्।
विदेशमा उनको धेरै माग आइरहेको छ। नेपालको प्रोग्राम, नेपालको स्टेज प्रोग्रामहरूमा पनि उनको माग एकदम धेरै छ। तर उनी सार्वजनिक हुन चाहेकी छैनन्। अब किन हो त्यो होइन। जेस चन्द्र भण्डारीले धन्यवाद। यस्तै यस्तै भिडियो लिएर फेरि पनि आउनेछु। हाम्रो च्यानलसँग जोडिने होला। धन्यवाद।